हेलो साथीहरू, के छ साथीहरू, सन्चै हुनुहुन्छ? दसैँ के कस्तो आउँदैछ साथीहरू? हाम्रो त आज चण्डीपाठ गराएको छु साथीहरू। हजुरहरूले पनि चण्डीपाठ गराउनु भयो होला होइन? अब बाँकी नै छ मेरो चाहिँ। अब नवमी श्राद्ध गर्नुपर्ने भएकोले मैले आजै नै चण्डीपाठ गराएँ एकै दिनमा। ल साथीहरू, के छ, दसैँ राम्रै आयो होला हजुरहरूलाई होइन? हाम्रो पनि आजसम्म चाहिँ राम्रै छ। अब भोलिको दिनमा के हुन्छ थाहा छैन। स्वागत छ हजुरहरूको सपरिवार फ्यामिलीमा, सुस्वास्थ्य दीर्घायुको कामना। ल साथीहरू, यो चाहिँ हाम्रो झापा राजगढको कपला चोक, राजवंशी चोक भनेर यहाँ भनिएको छ। यहाँ हेर्नु होला यो है। अब यो बाटो जानुभयो भने तपाईँ यहाँबाट बिरिङ खोला तरेर पारी जान सक्नुहुन्छ। अब यो बाटो लाग्नु यदि भयो भने हामी यताबाट जनता भागुडुबा कुटी हुँदै हामी इन्डिया पस्नेछौँ साथीहरू है, यो बाटो जानुभयो भने। अब यो बाटो लिएर हामी यो बाटो लाग्यौँ भने हामी यहाँबाट भुटानी तर्दै तर्दै हामी उतातिर हल्दीबारी, कञ्चनश्री हुँदै हुँदै बडाबारी हुँदै हामी चाहिँ भद्रपुर निस्किन्छौँ साथीहरू है। यो बाटो गयो भने हामी भद्रपुर निस्किन्छौँ। अनि यो बाटो चाहिँ हामी यो बाटो यता उत्तरतिर लाग्यौँ भने हामी ठ्याक्कै चैतोबारी हुँदै हुँदै हामी चारपाने निस्किन्छौँ साथीहरू है। यो हेर्नु होला, यो चाहिँ यसलाई चाहिँ भन्छ कपला चोक है। यतापट्टि लाग्नुभयो भने यो बिरिङतिर जाने बाटोतिर लाग्नु भने अलिकति पश्चिम जाँदाखेरि हाम्रो स्वास्थ्य चौकी हस्पिटल छ साथीहरू है। यो कहाँ पर्छ भन्दाखेरि बाह्रदशी गाउँपालिका 3 नम्बर वार्डमा पर्छ। यो चाहिँ साथीहरू हाम्रो झापा राजगढको दुर्गा मन्दिर, प्राचीन कालदेखि यो दुर्गा मन्दिर यहाँ खडा भएको छ। यहाँ हेर्नुहोला साथीहरू, यो दुर्गा मन्दिर अहिले यति राम्रो बनाएको छ, नभए पहिला सानो थियो, काठको थियो। र हाम्रो नन्दिकेश्वर गुरु पनि यहाँ आइपुग्नु भएको छ अहिले। हजुर यहाँ पुजारी हो कि क्या हो अहिले?
हो नि हो, म त के हो, गाउँले हो।
गाउँले हो। अहिले यहाँ पाठ गर्न बस्नुभएको छ?
होला।
ए, हाम्रो नन्दिकेश्वर निरौला गुरु यहाँ पाठ गर्न बस्नुभएको रहेछ नवरात्रको लागि। यहाँ हेर्नुहोला
कसलाई देखाउँछ हो
यो पण्डल, यहाँ हेर्नुहोला।
2 नम्बरको अध्यक्ष पनि भन न।
हाम्रो 2 नम्बरको अध्यक्षजी हुनुहुन्छ उहाँ है, भीम कार्कीजी हुनुहुन्छ।
2 नम्बरको अध्यक्ष भीम कार्की, यो मन्दिरको अध्यक्ष
हाम्रो यो दुर्गा मन्दिरको अध्यक्षजी हुनुहुन्छ उहाँ चाहिँ है, विनोद शाह हुनुहुन्छ है उहाँ चाहिँ।
विनोद शाह।
यहाँ हामी सबैजना नवरात्रको लागि हामी खटिराखेका छौँ यो दुर्गा मन्दिरको प्राङ्गणमा। हेर्नुहोला,
यस्तो पनि खिचेर लैजाऊ। साधारण मान्छे यो, अपाङ्ग मान्छे।
ऊ पनि हो, सबैजना यहाँ बसिराख्नु भएको छ। हेर्नुहोला,
छैन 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 छैन।
यति राम्रो यति सुन्दर मन्दिर बनिएको छ हाम्रो राजगढमा। हेर्नुहोला, यो बाह्रदशी 3 मा पर्दछ, राजगढ बजारदेखि यसो मुनतिरपट्टि। ल साथीहरू हेर्नुहोला, हाम्रो झापा बाह्रदशी 3 नम्बर वडाको सब्जी बजार हेर्नुहोला है।
गर्दा काम हुन्छ होइन। अहिले पारा खोलाको छ नि
यहाँ हेर्नुहोला सब्जी बजार हाम्रो झापाको
ल मनिषले पनि जग्गा खोजिरहेको छ, मनिषलाई पनि मिलाउँदैछु जग्गा अहिले।
बाह्रदशी 3 राजगढको बजार है यो सब्जी बजार। आज बिहार,
म अहिले मनिषलाई भेटेको थिएँ।
यता फलफुल पसल। हाम्रो कोलावाला उहाँ मुस्कान दिएर उहाँ हेर्नु हाँस्दैछ। हाम्रो विद्यापति दाजु माथि बसिराख्नु भएको छ।
म 20 टाका खाइगेल।
धन्यवाद साथीहरू, मेरो युट्युब च्यानलमा यहाँहरू सबैलाई नमस्कार छ। मेरो युट्युब च्यानल हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मैले आज यहाँहरूलाई झापा राजगढ वडा नम्बर 3 को कपला चोक देखाएको छु, साथसाथै दुर्गा मन्दिर देखाएको छु र राजगढ बजारको सब्जी बजार पनि यहाँहरूलाई देखाएको छु। मेरो भिडियो यहाँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। वाच टाइम पनि पुरा गरिदिनुहुन्छ भन्ने आशामा छु र आउँदै गरेको विजय दशमीको मङ्गलमय हार्दिक शुभकामना यहाँहरूको सपरिवार फ्यामिलीमा दीर्घायुको कामना। मैले पनि आज चण्डीपाठ गराएँ साथीहरू। हवस् त, धन्यवाद साथीहरू।